आज 17औं राष्ट्रिय सूचना दिवस मनाउँदै गर्दा सबैमा राष्ट्रिय सूचना आयोगको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यसरी हामीले 17औं राष्ट्रिय सूचना दिवस मनाइरहँदाखेरि यहाँहरूलाई म 64 सालतिर लैजान चाहन्छु। सूचनाको हक चाहिँ यो लोकतान्त्रिक आन्दोलनको एउटा स्टेजमा अर्थात् 2046 सालको अन्तरिम संविधानमा पनि सूचनाको हकले संविधानमा स्थान पाएको थियो। तर संविधानमा स्थान पाउँदैमा त्यो कार्यान्वयन हुने पक्कै पनि होइन र त्यसले 2062को आन्दोलन नै कुर्नुपर्ने अवस्था ल्याएको रहेछ र 2062को संविधान अन्तरिम संविधानमा प्रवेश मात्रै पाएन, 2064 सालमा आएर सूचनाको हक सम्बन्धी कानुन नै आयो र बल्ल यो सूचनाको हक सम्बन्धी संवैधानिक व्यवस्थाको कार्यान्वयन प्रारम्भ भएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यही भएर राष्ट्रिय सूचना आयोगको तर्फबाट र म यहाँ सम्पूर्ण नेपाली नागरिकहरूको तर्फबाट समेत त्यस बेला यो सूचनाको हक सम्बन्धी कानुन ल्याउनमा योगदान पुर्याउनु हुने त्यो बेलाका सरकार प्रमुख, त्यो बेलाका सञ्चार तथा सञ्चार मन्त्रीज्यूहरू, त्यस बेला सूचनाको हक सम्बन्धी कानुन बनाउने कार्यदलका र त्यो बेलाको चाहिँ यो सूचनाको हक चाहिन्छ भनेर आन्दोलन गर्ने अभियन्ताहरू, पत्रकारहरू सम्पूर्णमा म आभार र यो दिनमा एकदमै धेरै स्मरण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू एवं आदरणीय महानुभावहरू, अब यो सम्माननीय प्रधानमन्त्रीले आफैले पनि व्यक्त गरिसक्नु भएको र पूर्व वक्ताहरूले पनि थुप्रै पटक भन्नुभएको लोकतान्त्रिक पद्धतिमा सूचनाको हकले ठुलो महत्त्व राख्दछ। सामान्यतया हामीले भन्छौँ नि, लोकतन्त्रमा नागरिकले मतदान गरेर निर्वाचित गर्न पाउँछ, त्योभन्दा ठुलो अधिकार अरू हुँदैन भन्ने मानिन्छ। त त्यो कहिले आउँछ? 5 वर्षमा एकपटक। तर सूचनाको हक सम्बन्धी अधिकार भनेको दैनिक रूपमा 24 घन्टा, 30 दिन, 7 दिन, जुनसुकै समयमा प्रयोग गर्न सकिने अधिकार हो र यो मात्रै एउटा अधिकार हो जो जहिले पनि नागरिकसँग रहन्छ। त्यस हिसाबबाट समेत यसको छुट्टै प्रकारको महत्त्व छ भन्ने हामीलाई लाग्छ। र यसले फेरि सार्वजनिक निकायको परिभाषा कहिलेकाहीँ सरकारी निकाय मात्रै हुन् कि सरकार मात्रै हो कि भन्ने पनि यहाँ लाग्न सक्छ। तर सूचनाको हक सम्बन्धी कानुन बनाउँदाखेरि यसलाई बृहत बनाइएको छ, परिभाषा व्यापक बनाइएको छ। यसमा राजनीतिक दलहरू, गैर सरकारी संस्थाहरू, विश्वविद्यालयहरू, ब्याङ्कहरू सबै समावेश गरिएको छ र विगतमा भएका आयोगहरूले पटक पटक यस्ता संस्थाहरू वृद्धि गर्दै गएको कारणबाट पनि सार्वजनिक निकायको परिभाषा धेरै व्यापक छ भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यही लोकतान्त्रिक मान्यताको आधारमा सूचनाको हक सम्बन्धी आवश्यकता महसुस भयो र 64 सालमा कानुन आयो र त्यही कानुन अहिले 136 राष्ट्रमा, विश्वका 136 राष्ट्रमा सूचनाको हक सम्बन्धी कानुन बनेका छन्। यो त्यसै बनेको होइन भन्ने मलाई लाग्छ। त्यसै गरेर यही आवश्यकतालाई आत्मसात गरेर संयुक्त राष्ट्रसङ्घले त सेप्टेम्बर 28लाई अन्तर्राष्ट्रिय सूचना दिवसको रूपमा मनाउने नै गरेको छ। र मनाउने मात्रै गर्दैन, अघि सम्माननीय प्रधानमन्त्रीले व्यक्त पनि गरिसक्नुभयो, दिगो विकास लक्ष्यको एउटा महत्त्वपूर्ण सूचकाङ्कमा यसलाई समावेश गरिएको छ र यसको मूल्याङ्कन गरिन्छ। यो सेप्टेम्बरमा नै संयुक्त राष्ट्रसङ्घमा एसडिजी ग्लोबल समिट हुँदैछ, जहाँ यसको पनि मूल्याङ्कन हुने नै छ। र मेरो विचारमा लाग्छ, अघि सम्माननीय प्रधानमन्त्रीले भने चाहिँ यो 136 राष्ट्रमा कानुन मात्रै 22औं स्थानमा मात्रै होइन, दिगो विकास लक्ष्यको यो सूचकाङ्कमा नेपालको अवस्था अरू देशहरूको भन्दा राम्रो छ कार्यान्वयनको हिसाबबाट पनि। त्यो भएको हुनाले नेपालले यो क्षेत्रमा वास्तवमा भन्यो भने एसडिजीमा होस् या अन्य क्षेत्रमा होस् एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने समेत मैले चाहिँ निवेदन गर्न चाहन्छु।
र अझ भन्नुपर्दाखेरि अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले त आफ्नो प्रतिवेदन निकाल्दाखेरि केही सुझावहरूमध्ये, मुख्य केही सुझावहरूमध्ये र त्यो तिन चारवटा चाहिँ सुझाव मुख्य भनेर राखेको हुन्छ। यहाँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको अध्यक्ष पनि हुनुहुन्छ भन्ने मलाई विश्वास छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यो प्रतिवेदनले, गएको दुईटा प्रतिवेदनले भ्रष्टाचार नियन्त्रणको लागि सूचनाको हकको महत्त्व छ र यसमा एक्सेस पुर्याउनुपर्छ भनेर चारवटा सुझावमध्ये एउटा यो सूचनाको हक सम्बन्धी सुझाव राखेको छ। त्यस हिसाबबाट पनि सूचनाको हकको आफ्नै छुट्टै महत्त्व छ भन्ने मैले यहाँ सुशासन कायम गर्नलाई पनि मैले निवेदन गर्न चाहन्छु। र यो सुशासन कायम गर्नलाई एकदमै यो अचुक औषधि पनि हुँदो रहेछ यो सूचनाको हक। थुप्रै उदाहरणहरू हामीसँग थुप्रै छन् यस्ता। यो उदाहरण भन्दै जाने हो भने योभन्दा अगाडिको आयोगले एउटा सफलताका कथै भनेर निकालेको छ। यो अहिलेको आयोगले पनि अब यसका चाहिँ उदाहरणै सहित एउटा सफलताका कथाहरू निकाल्ने प्रयास हामीले गरिरहेका छौँ। त्यसबाटै देखिन्छ कि सूचनाको हकले कति भ्रष्टाचार अनियमिततालाई रोक्न सफल भएको छ भन्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर म त अघि सामान्य प्रधानमन्त्री हुन त अब त्यो पक्षमा छैन भनि नै सक्नुभयो। मेरो निवेदन पनि के रहन्छ भने सरकारी निकायहरूले अथवा नेपाल सरकारले गरिने छानबिन प्रतिवेदनहरू, अनुसन्धानहरू हो, त्यो अनुसन्धानकै क्रममा छ भने त्यसलाई सार्वजनिक गर्न मिल्दैन, हामी पनि भन्दैनौँ। तर त्यस्ता प्रतिवेदनहरू सार्वजनिक हुँदाखेरि यदि त्यसले राष्ट्रिय सुरक्षालाई असर पार्दैन भने त्यो प्रतिवेदनहरू बाहिर आउँदाखेरि त्यसले ठुलो एउटा महत्त्व राख्छ, नागरिकहरू सहभागी हुन पाउँछन् भन्ने मलाई लाग्छ। र सार्वजनिक नहुँदाखेरि त्यही प्रतिवेदनमा बसेर थुप्रै दुर्घटनाहरू निम्ताने गरेको पनि यहाँ उदाहरण छँदैछ। फेरि त्योतर्फ मैले यहाँ उदाहरण दिइराख्नु पर्दैन। त्यही प्रतिवेदनमा बसेर थुप्रै भ्रष्टाचारका घटनाहरू पनि भएको त यहाँहरूको सामुन्ने छँदै नै छ। सम्मान्य प्रधानमन्त्री र एवं आमन्त्रित महानुभावहरू, अब हामीले केही हदसम्म खुसी पनि मान्नुपर्छ। अहिले 753 स्थानीय तहमा सूचना अधिकारीहरू तोकिएका छन्, प्रदेशमा मन्त्रालयहरूमा तोकिएका छन्, सङ्घीय मन्त्रालयहरूमा पहिलेदेखि नै तोकिएको छ, सङ्घीय निकायहरूमा सूचना अधिकारीहरू तोकिएका छन्। त्यस्तै गरेर स्वतः प्रकाशनमा केही हदसम्म सङ्घीय निकायहरू बढी जिम्मेवार देखिएका छन् भने प्रदेश र स्थानीय तहहरू अझै पनि स्वतः प्रकाशन गर्नमा अलि सङ्कोच गरिरहेको देखिन्छ। त्यसलाई हामीले नियमित रूपमा अनुगमन गरेर प्रयास गरिरहेका छौँ स्वतः प्रकाशन गर्नुपर्छ भनेर, जसले गर्दाखेरि सूचना माग्ने नै वातावरण नहोस् भन्ने हाम्रो चाहना छ। फेरि हामी कहाँ गुनासो दुवैपट्टिबाट आउँछ सम्माननीय प्रधानमन्त्री। यहाँ हामी कहाँ यो सूचना माग्ने तर्फबाट पनि थुप्रै गुनासोहरू अघि हाम्रो सूचनाको हक राष्ट्रिय महासङ्घको अध्यक्षज्यूले भन्नुभयो सूचनाको थुप्रै गुनासाहरू छन् भनेर। त्यस्तै गरेर सूचना दिने सार्वजनिक निकायहरूबाट हामी कहाँ गुनासो त्यति नै आउँछ। ती गुनासोहरूलाई बिचमा राखेर हामी राष्ट्रिय सूचना आयोगले मध्यस्थता गर्ने अथवा त्यसलाई कसरी सूचना दिने वातावरण बनाउनुतर्फ हाम्रो नियमित त्यो काम चाहिँ भइरहेको छ, हामी त्यो गरिरहेको पनि छौँ।